Hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदमै धेरै सन्चै छौँ हैन। आज चाहिँ अनि मैले दादाको च्यानलबाट मैले भ्लग स्टार्ट गरेको नि त, उसले मलाई गर भन्यो अनि मैले गरेँ हैन। अनि आज चाहिँ अब दादाहरू सबैजना घरमै छौँ। अब हाम्रो खाना पकाउने समय हुँदैछ नि त। अनि हाम्रो मम्मी चाहिँ यहाँनिर आलु सब्जीहरू काट्दै हुनुहुन्छ। अब तैँले चाहिँ किन नकाटेको भन्नुहुन्छ होला होइन।
तितेबी आलु खान्छ।
मैले चाहिँ अघि भात सब्जीहरू के के गरिसकेँ अनि मम्मीले सब्जी चाहिँ म आफै काट्छु भन्नुभयो नि त। अनि अब मम्मीले काट्दै हुनुहुन्छ होइन। अनि अब हाम्रो दादाले चाहिँ भर्खर भर्खर युट्युब च्यानल खोलेको हो नि त। अब उसलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर त उसलाई पनि आशा छ र त यो सबै गर्दैछ नि त होइन। अनि त्यस्तै छ। अनि मेरो चाहिँ अब केही काम छैन गाइस, बिहान उठ्यो, केही खाना सब्जी गऱ्यो, खायो, बस्यो होइन। अब होइन, अनि त्यस्तै छ। यहाँ हाम्रो बिल्ली देख्न सक्नुहुनेछ गाइसहरू, कति राम्रो छ। म्याउ, ओइ कता भएको दुईवटा छ गाइस। छ्या, के लिएर खाएछ यसले? मम्मी चल्ला चल्ला के के लिएर खाँदैछ बिरालोले? छ्या, कस्तो पारिरहेको छ हेर्नु गाइस, यो बिरालो यस्तो फोहोरी हुन्छ। चल्ला हेर्न यी, ए चल्ला कि के हो यो? मुसा।
ए मुसा हौ,
छ्या गनाउँछ है मम्मी।
कत्रो चाहिँ मुसा मारेछ।
यो खोलमा हो गाइस होइन, हाम्रो यी सिटाहरू यति राख्छौँ हामी, तर यो बिरालोले यस्तो गरेछ गाइस होइन। यहाँ हेर्दा ऊ छ्या यस्तो छ गाइसहरू होइन। अब के गर्नु, जिन्दगीको गर्नु यस्तो फोहोरीहरूसँग बस्नु परेको छ। अनि यो हाम्रो बिल्ली, तर बिल्लीको बच्चाहरू चाहिँ एकदम धेरै राम्रो छ क्या गाइसहरू। अनि अब म चाहिँ तल मामालाई घर जाँदैछु है गाइस। अब हामी चाहिँ मामालाई घर यहीँ नजिकै हो नि त। यो मुन्टा गाइस थोप्पो पलाएको छैन नि, यो थोप्पो होइन। अब तपाईँहरूले देख्न सक्नुहुनेछ। म चाहिँ मामालाई जाँदैछु होइन। अब आइपुग्न आँटेँ, आइपुगेँ होइन म मामालाई घर। म आइपुगेँ गाइस मामालाई घर। माइजूहरू एकदम रेडी पार्दै हुनुहुन्छ। यहाँ छन् बहिनीहरू गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ।
के गर्दैछ?
के गर्दैछौ भन्थे, अस्ति लिची खाँदा ल भन्छ गाइस, म लिची खान्छु ल भन्छ यहाँ होइन गाइस। अब यस्तै छ। म चाहिँ यहाँ टर्की छ गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ। ठुल्ठुलो भइसकेको छ एकदम, 80-80 किलोको भइसकेको छ गाइस टर्की। अब तपाईँहरूले देख्नु सक्नुहुनेछ। अब यसलाई 4-5 दिनपछि हामी काट्छौँ। 80-80 किलोको टर्की। अब पैसा पनि धेरै कमिने भयो।
तिमी नै देखिरहेको।
एकदमै धेरै घाम लागेको छ। यी चर्को एकदम चर्को फड्को सबै भइरहेको छ होइन। अनि आज के बार, मङ्गलबार हो।
आफैमा के गर्नु?
अनि यति राम्री राम्री भएर जान्छन् मेरो बहिनीहरू स्कुल गाइस। यहाँ चना पुतली हो यसको नाम। तेरो नाम के हो बहिनी?
मेरो निकिता दियाली।
तिम्रो नाम के हो? ए अनि यो हेरबिन चाहिँ गाइस यिनीहरूलाई स्कुल जाँदा लाउन दिँदैन नि त। अनि यिनीहरू बेलुका बेलुका एक एक घन्टा लाउँछ, जुत्ता नि छोड्दैनन् गाइस यो हेरबिनलाई। अनि हाम्रो टिकाराम हो, यसको नाम टिकाराम हो गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ। तर यसलाई कसले यहाँ घाउ बनाइदिएको थियो गाइस अस्ति होइन। त्यस्तै छ। यो चाहिँ हाम्रो घरको स्याहार सुसार गर्छ एकदम। मान्छे चोर आयो भने एकै लातमा पड्काइदिन्छ यसले। यस्तै छ गाइस होइन। दुई दिनको जिन्दगीमा कुकुर त पाल्नै पर्छ,
लागिरहेको त नुन।
अनि नुन भन्ने कुरा त लाग्दै गर्छ।
र गाइस, मलाई देखाउनुहुन्छ
के भन्न चाहनुहुन्छ तपाईँ, भन्नुहोस्।
भने चाहिँ हामीले म इटिङ गर्दैछु।
ओ you're eating guys. यस्तै छ जिन्दगीको गोरेटोमा। हामी चाहिँ भर्खर भ्लग बनाउन सिक्दैछौँ, त्यही भएर हामीलाई धेरै बोल्न आउँदैन भन्दा पनि यत्रो बरबराइसक्यो गाइस होइन। यस्तै छ जिन्दगीको गोरेटोमा। कति बज्यो भन्नुहुन्छ भने 8:28 भएको छ होइन। फोन आइरहेको छ।
अब चाहिँ म अब एक कुदै कुदै गर्छु नि त गाइस होइन। अब यस्तै छ, यता र उता कुदो, मामालाई नजिकै छ होइन गाइस। अब एसी लिएर बसेको छु नि त म चाहिँ। अनि काम छैन मेरो, काम छैन, डुल्दै बस्छु दिनैभरि होइन। त्यो छ जिन्दगीको गोरेटोमा। यहाँ हाम्रो सब्जीहरू गाइस, हाम्रो गाउँघर देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ कति पातलो गाउँ रहेछ भन्नुहुन्छ होला, तर पातलो गाउँ भयो भने गाइस यो रोडमा गाडीहरू एकदमै धेरै आइबस्छ क्या, गाडी बाइक चाहिँ आइबस्छ होइन। अनि अब सुनसान छैन गाइस। अब आरनमा तपाईँहरूले देख्न सक्नुभयो होला, आरनमा मान्छेहरू आइबस्छ नि त। अनि त्यस्तै छ गाइस होइन। अब चाहिँ म घर जाँदैछु होइन। अनि तपाईँहरूले कमेन्टहरू गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कतिजनालाई यस्तो अब कतिजनालाई धेरै सपोर्ट माया गरिराख्नु भएको छ नि त, अनि हामीलाई पनि त्यस्तै गरिदिनु होला भन्ने आशा राख्दछौँ गाइस होइन। अब यो हाम्रो गाईहरू छ, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। त्यति धेरै पनि छैन, अस्ति बेच्यौँ नि त धेरै। अनि मम्मी हुनुहुन्छ हाम्रो, मम्मी अघि यहाँ अघिदेखि बसेको हाम्रो मम्मी अहिलेसम्म उठ्नु भएको छैन गाइस। यस्तो धेरै मैले भए अघि छप्काइसक्थेँ त्यस्ता मुला आलु तितेबी त। अनि
सबै चारपट्टि नै घुमाएर देखाएको।
तल पुगेर नि आइसकेँ गाइस, गलेँ एकदम, मेरो हात नि गलिरहेछ गाइस होइन। अब यहाँ हाम्रो दादाले चाहिँ घन हान्दैछ गाइस, बिचरा दुई दिनको जिन्दगीमा काम गरेर आएर फेरि घरमा पनि यस्तै गर्छ। तर मोटो चाहिँ भन्नुहुन्छ भने कहिले घट्दैन नि, खाना चाहिँ चार थाल जति खाइहाल्छ। अब तपाईँहरूले हाम्रो खोर्सानी फलेको देख्न सक्नुहुनेछ है। खोर्सानी तर गनाउने खोर्सानी हो गाइस, कसैले खाँदैन, मैले त खानु हुँदैन। तर यो गनाउने खोर्सानी हाम्रो घरमा ड्याडी डेदेखि कसैले खाँदैन। अब म चाहिँ सुँगुरको खोरमा आएको छु गाइस, तपाईँहरूलाई सुँगुर देखाउँछु। हाम्रो सुँगुर कति थोरै पालेको भन्नुहुन्छ होला। अब यो अस्ति बेचेको नि त दुईवटा थियो ठुलो ठुलो, अनि फेरि हिजो अस्ति ल्याएको। अब यो पछाडि अब फेरि ल्याउनु पर्छ नि बिस्तारै बिस्तारै होइन गाइस। अब यस्तै छ क्या, घाम लागिरहेछ। अब कालो मान्छे झन् डढेर धमरधुस्सै भइने भयो। नेपालको भन्दा अफ्रिकाको नागरिकता पहिला आउला जस्तो छ गाइस होइन। हाम्रो चाहिँ जिन्दगीको गोरेटोमा यस्तो घामले त हामीलाई त मार्ने नै भयो।
खै तँले देखिरहेको
गोरेटोमा हाम्रो ड्याडी हुनुहुन्छ एकदमै धेरै मायालु दयालु होइन, कति माया लाग्दो। मैले सक्ने भए यो काम म आफै गर्थेँ, तर केही छैन, म पछि जागिर खान्छु र म पछि कमाइहाल्छु नि गाइस, टेन्सनै नमान्नु नि होइन। अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ गाइस मेरो सब्जी पकाउनु पर्ने हुन्छ होइन। मेरो चाहिँ फाल्टै सब्जी। मम्मी के छ खबर? सब्जी पकाउने अब गाइस होइन, तपाईँ पकाउने कि म पकाउने? हुन्छ, जसले भए पनि पकाउला नि त गाइस होइन।
सब्जी खोइ अब तिन चार खालको पकाउनु पर्ने, कोही आलु नखाने, कोही तितेरी नखाने, कोही
आमामा गाइस होइन, हाम्रोमा यस्तै छ क्या। अब लोयल फ्यामिली भए पनि खाना चाहिँ मिठो मिठो खोज्ने, तर मैले त हुँदैन, म त मिठो खोज्दिनँ, तर मैले खोज्छु होइन।
त्यस्तो चाहिँ।
यो टन्टलापुर घाममा तिमी शीतलु खोइ के के कुन पनि भन्छ गाइस, मलाई केही पनि थाहा हुँदैन त्यस्तो, तर म एकदम कुदिसकेँ गाइस होइन। अब सो गाइस तपाईँहरूले एकदमै धेरै माया एन्ड सपोर्ट गरिदिनु होला। आजको भ्लग चाहिँ मैले नै सुरुदेखि अन्तिमसम्म गर्दैछु, तर त्यति धेरै पनि भएको छैन। फेरि पनि हामी लिएर आउने नै छौँ तपाईँहरूको लागि नयाँ एन्ड ताजा भ्लग भिडियो होइन। अब तपाईँहरूले एकदमै धेरै सपोर्ट माया गरिदिनु पऱ्यो गाइस, अनि कमेन्ट एउटा लभको रियाक्ट भए पनि हुन्छ, अनि जे भए पनि हुन्छ क्या गाइस, त्यो चाहिँ गरिदिनु पऱ्यो होइन। अब सबैलाई त्यस्तो गरेपछि हामी एकजनाको लागि पनि त्यति चाहिँ गरिदिनु पऱ्यो गाइस होइन। सो गाइस आजको भ्लगलाई यहीँ एन्ड गर्दछु।
यही त हुँदैन त।
हुँदैन किन हुँदैन तपाईँ भनिदिनुहोस्, तपाईँ गर्नुहोस् अब।
सो एभ्रीबडी, कस्तो छ तपाईँहरूलाई, के छ होइन? म पनि एकदम सन्चै अनि आरामै छु। मेरो सिस्टर यहाँ मरिचमानले चाहिँ के के भ्लग बनायो, के के भिडियो गर्यो मलाई थाहा छैन होइन। म चाहिँ उता काममा व्यस्त थिएँ नि त समयमा, अनि त्यही हो, बिहान पनि काम हुन्छ, बेलुका पनि, दिनभरि पनि होइन, त्यस्तै त छ जिन्दगी। के गर्न आँटेको?
प्याज काट्न आँटेको तर सबसे सानो प्याज यही हो गाइस होइन,
कोही ठुलो प्याज ल्याएर देखाइदिएन, देखा न देखा।
नदेखाउँ पब्लिक नगरौँ, हाम्रो प्याजलाई आँखा लाग्न सक्छ।
त्यहाँ थियो क्या, कहाँ पो थियो, कहाँ पो थियो, कहाँ थियो भने नि यहाँ ठुलो प्याज कहाँ पो थियो? ए यहाँ रहेछ।
त्यो चाहिँ प्याज हामी घरमा फलेको गाइस, अर्ग्यानिक प्याज।
तर भिडियोमा त सानो देखिँदो रहेछ नि त,
तर गाइस यो प्याज भन्नुहुन्छ भने आधी किलो चाहिँ छ होला है एउटै।
आधी किलो त छ।
गाइस अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। अब अर्को भिडियोमा भेटौँला। Love you guys, bye.